दुःख दिँदा यस्तो यस्तो सिस्टम यो।
ओ गुड मर्निङ साथीहरू, नमस्कार। सेवा सेमुना झोरले सेवारो जोजोलोप्पा। आज चाहिँ हाम्रो बेलटार बजारको पुष्पलाल चोकको मौसम यस्तो छ साथीहरू। राति सिमसिम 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 वर्षा भयो, निकै समय पछाडि पानी पर्यो साथीहरू। पानी करिब करिब मकै छर्नलाई भयो भन्छन् गाउँतिरका किसान साथीहरूले, तर आजै चाहिँ छर्न हुँदैन, हिलो चिसो अलि बढी छ भन्ने कुराहरू आएको छ। चिसो ल बिमला छोरी, ल भाग्यमानी छोरी, हाम्रो पुरानो मान्छे मध्येमा यिनीहरू पनि पर्छन्। अनि कान्छा ज्ञानेन्द्र प्रधान पनि, उहाँको पिता चाहिँ सिबी प्रधान, बेलटार बजार बसाउनमा र यत्तिको बनाउनमा ठुलो योगदान उहाँहरूको पनि रहेको छ। अनि हिजो आज ट्रेन्ड चलेको छ, चलन चलेको छ, हाम्रो भट्टी माने अङ्कल चलन चलेको छ, पुरानो बुढो मान्छेहरूको काम छैन भन्ने चलन चलेको छ। अलिक गलत हो कि जस्तो लाग्छ। हुन त हामीले पनि एक जमानामा भन्यौँ, तर अलिक कम उसमा भन्यौँ। अहिले त पुरै हाहाकारै छ, नयाँले पुरानालाई नगन्ने, तर तिनै पुरानाले यहाँसम्म ल्याएको भन्ने कुरा चाहिँ बिर्सन हुँदैन भन्ने मलाई लाग्छ साथीहरू। त्यसैले पुरानोको पनि योगदान छ है भन्ने कुरा बिर्सन हुँदैन। भोलि तपाईँहरू पनि पुरानोमा आइपुग्नुहुन्छ, पुरानोमा गनिन सुरु हुनुहुन्छ। त्यसैले विचार गर्नुहोस्, भोलि तपाईँलाई पनि आउने भावी पिँढीले पुरानो तिमीहरूको काम छैन भन्दा कस्तो लाग्छ। त्यसैले यो शब्दहरू अलिक परिमार्जन गर्नुपर्छ भन्ने मेरो मत छ साथीहरू। पुष्पलाल चोक, पुष्पलाल चोक यहाँ चाहिँ फोहोर मैला गरेछन्। ल यस्तो छ साथीहरू, यो चतरा लाइन। यता मासतिर चाहिँ उँभो खोटाङ, दिक्तेल, भोजपुर जाने बजार सिरान। यो पुरानो बजार लाग्ने ठाउँ, जहाँ पहिले सुन्तलाको हजारौँ ढाकर अनि नुन चामलहरूको बजार लाग्थ्यो ठाउँ, कमरेड पुष्पलाल। यो चाहिँ हाम्रो जमानाको उसमा हामीले निर्माण समिति बनाएर गरेको साथीहरू। आफ्नो नाम पनि छ साथीहरू यहाँ। अहिले चाहिँ म भोलाचन्द्र भएको छु, त्यो बेलामा भुलाचन्द्र थिएँ साथीहरू। यो निर्माण समिति पुष्पलाल चोक। ल साथीहरू, यो चाहिँ हाम्रो थान पोखरीको सबैभन्दा ठुलो पोखरी। यो चाहिँ हाम्रो खेतहरूको पानीको मुहानको स्रोत पनि हो। यो यता यो तलतिरको खेतको पानीको मुहान। ल साथीहरू, यस्तो छ।
आज यहाँ लोकल माछा मार्दैछन् भाइ भतिजाहरू।
मा भन्दैछ गोमा। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो करकला गाभाको तरकारी, अनि बकुला र आलु, अनि गुन्द्रुकको चटनी, अनि यहाँ चाहिँ मुस्रीको दाल, उहाँलाई भात उसिनाको, मलाई चाहिँ हलुवा, यहाँ चाहिँ बेलुकाको किनामा छ, साथमा पानी बनाउनु।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। हतार लागिसक्यो, 12-1 बजिन आँटिसक्यो।
2 बज्न आँटिसक्यो नि, के को एक मात्रै।
यस्तै छ, सुख दुःख चल्दैछ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना छ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको भलो होस्, जय होस् सुम्निमा पारुहाङ है। हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। आज चाहिँ भोक लागेछ।
11:25देखिको फोन गरेको, फोन उठाउनु हुन्छ पो भनेपछि साइलेन्समा रहेछ फोन चाहिँ। त्यसो भए चाहिँ थर्केको पनि थाहा पाउनुहुन्न फेरि, एकदम ट्वाङ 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 गर्ने बानी, सुन्ने बानी भएर। अनि अब चाहिँ म पनि उतैतिर जानु पऱ्यो भनेर ठिक्क पर्दै थिएँ, के भयो कसो भयो कता पो हो नि भनेर।
ल है साथीहरू, मैले नि करकलो लिएर आएको थिएँ, यहाँ पनि करकलै पाकेछ। मलाई चाहिँ करकलो अलिक 11:30 मात्रै भएको भए पकाएर खाने सुर थियो, पाकेकै रहेछ साथीहरू है। खाइयो करकलो र भात।
करकलो गाभा
हो।
आज रातिदेखिको बिजुली बिग्रेको, पिलिक पिलिक आउँछ। गाडी लिएर दगुरेका दगुरै छन् बिजुलीका मान्छेहरू, पत्तै लागेको छैन।
के भएर घरिघरि चाहिँ आउँछ।
खोइ भोक लागेको थियो, काप्लाकुलो खाइयो साथीहरू। ल बेलुका साँझदेखि पानी पर्यो साथीहरू, सिमसिमे, तर राम्रै गरी पर्यो। एक सरको भिजेको छ। बोट बिरुवालाई बडो असल भयो। बोट बिरुवा घाँसपात वातावरणलाई साह्रै राम्रो भएको छ साथीहरू। ल यस्तै छ,
बाला के अरे बारुद गोलाको धुवाँ पनि पखालियो होइन,
पखालियो। इरानले हानेका, अमेरिकाले हानेको, इजरायलले हानेको गोला बारुदको धुवाँ पनि, धुलो मैलो पनि अलि पखालियो होला।
संसारभरि नै छर्किँदो होला नि धुवाँ त।
त हाम्रोतिरको पखालियो। ल साथीहरू, आज साह्रै गन्थन मन्थन गरौँ जस्तो केही लागेको छैन। घरि यता घरि उता, घरि उता तन्काउ, घरि उता तन्काउ,
बिहानदेखि हिँड्नुभएको यहाँ घरमा त चिया पनि नखायो, उतै बजारतिरै जानुभएको थियो, उतै खाएर आउनुभएको थियो होला चिया चाहिँ।
बिहानैदेखि।
अनि उतै खाजासाजा खानुभयो होला अलिअलि के के जाति, केही नखाइनु भएको।
ल साथीहरू,
अनि अहिले नै हो फोन गर्दा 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 त्यही पनि आफू भोकले फोन उठाउनुहुन्छ बापु,
टुबिटमा
मार्नु त पिट। हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला नि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त।